हेलो नमस्ते, के छ संसारमा हुनुहुन्छ? म एकदम ठिकठाक छु है। आज चाहिँ हामीले अब स्पेसली भन्नुपर्दाखेरिमा दसैँ आउँदैछ नि त, यो चाहिँ दसैँको लागि महारानी खुकुरी बनाउँदैछौँ है। लगभग 3 किलोसम्मको हुन्छ होला यो चाहिँ सायद। अब यो सिँगैको त बनाउँदैनौँ हामीले, यसलाई काटेर बनाउँछौँ। मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ यो चाहिँ टोटल 5 किलोको छ। अब यसलाई काटकुट पार्दाखेरिमा 3 किलो त पक्कै बस्छ होला। 3 किलोको चाहिँ हामीले लगभग बेडसहित 30 इन्ची लामो, 30-32 भनौँ न, अब ट्याक्कै अड्कल त भएन होइन, लामो चाहिँ खुकुरी बनाउँदैछौँ। र यो भिडियोसम्म अन्तिमसम्म रहेर हेर्नुहोला, के कस्तो लाग्छ, आफ्नो मनमा लागेका मिठा मिठा कमेन्टहरू चाहिँ अवश्य छोड्नुहोला। र कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन अवस्थाबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य भन्नुहोला है। अब हामी चाहिँ यसलाई खुकुरी बनाउन सुरु गर्छौँ, हामीसँगै रहनुहोला, हतार नगर्नु, टाढा नभाग्नुहोस्। केही समय लाग्ला तर हामी राम्रो सक्दो प्रयास गरेर राम्रो बनाउनेछौँ। मैले जानेको सिप जति लगाएर, अब हुन त विश्व बजारतिर भेटे जस्तो त के भन्ला र, तैपनि हाम्रो गाउँठाउँ अनुसार आफ्नो सरसामान भए अनुसारकै हामीसँग त्यति धेरै स्रोत साधनहरू छैन नि त। क्यालेन्डर चलाउने हो, बनाउने हो है त। ल हामीसँगै रहनु होला। यो चाहिँ अब यत्तिको अवस्थामा आइपुग्यो। अब यसलाई काटेर मात्रै भ्यायौँ हामीले। अन्त के जस्तै थियो यो। ल हामीसँगै रहनु। खतरा बन्छ होइन। दसैँमा राँगोलाई च्याट हान्यो, च्याप्प र मासु खाने हो, रक्सी मासु भन। के गर्न लागेको? अब आगो सल्कियो सरररर। अब यो चाहिँ कति किलो रहेछ भनेर हामी जोख्छौँ है त। हजुर, यो चाहिँ अहिले अब 3.5 किलो रहेछ। तयारी हुँदाखेरिमा अब 3 किलोको बस्छ ठ्याक्कै लाएर। ल देख्नु भएको छ यस्तो जोख्ने भाँडा हाम्रो बाउबाजे पालाको, के खतरा छ होइन। ट्याक्क धार्नी 3 किलोसम्म 4 किलोसम्म जोख्न मिल्छ कि यसले। ल यसलाई राख होइन।
अब यो चाहिँ लगभग खुकुरी हो कि हो कि जस्तो देखिन थालेको छ है। अब यसले चाहिँ घनको ठोकाइ चाहिँ लगभग खाएर अब सक्न आँट्यो, बन्दैछ। अहिलेसम्म हेरेर चाहिँ कतिको आनन्द आएको छ तपाईँहरूलाई यसो सुनाइहाल्नुहोस् है। अब यो अगाडिको भाग लगभग सकियो, अब पछाडिको पारोको भाग बाँकी छ यसलाई होइन। तताउने हो ठोक्ने अब फेरि। ल अलि तल, अलि तल,
अलि
अलि धकाल, अलिकति धकाल, अलिक यता ढल्काउ। अलिक टाढा टक्क फड्काएर राख्छु। ल अब यो चाहिँ यत्तिको अवस्थामा आइपुग्यो। अब यो बेड राख्ने भाग यो पारो पनि भइसक्यो। अब यसले चाहिँ अब घनको चुटै खाएर सकिसक्यो। अब चाहिँ यसलाई सिँगार पटार गर्नु छ है। भिडियो अन्तिमसम्म हेर्दै जानु होला। यसको लम्बाइ चाहिँ लगभग बेडसहित अब त्यो 32-33सम्म 35 इन्ची हुन्छ होला, नापे छैनौँ हामीले, अहिले लास्टमा नाप्छौँ होइन। भिडियोसँगै रहनु होला। अब लगभग सकिन लागिसक्यो। अब यसको बेड बनाउने, यसलाई सिँगार पटार गर्ने काम बाँकी छ है त। अब हामी बेड बनाउनतिर लाग्छौँ। ओहो यसरी चाम्रो हो त यार, जाँदैन त यार।
कतैबाट पनि जाँदैन त्यो त, के हो? साह्रो। ढले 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 रे। सिङ भन्दा नि साह्रो यो। काट्दा।
त्यो त बुढा होइन।
कुन्टो जाऊ, कुन्टो जाऊ।
धेरै मेरै आएको थियो।
बहुत मुस्किल है। के छ, थकै लागिसक्यो होला तपाईँलाई हेर्दा हेर्दा है। अब लगभग तयार हुन लागिसक्यो यो। अब बेडको पनि लगभग काम सकिसक्यो। यहाँसम्म हेर्दा चाहिँ के कस्तो लाग्यो अवश्य पनि भन्नु होला। अब यसको धार निकाल्न बाँकी छ, पाइन हाल्नु पर्ने बाँकी छ होइन। यो राँगो काट्ने हो नि त दसैँमा च्याट्टा लाएर, त्यस पछाडि राँगोको मासु सड्काउनु पर्छ। ल भयो।
त
मेरो हाटेमा हालिदिनु।
सानो चाहियो, सानो चाकु ल्याउनु, सानो। खतरा देखिया छ, कस्तो भए। अब यो चाहिँ लगभग अब तयारी भइसक्यो। अब यसको बाँकी भनेको अब यहाँ बुट्टा हान्नु छ। अब हामी चाहिँ यसलाई रेतेर पाइन हाल्नेतिर लाग्दैछौँ। अब रेत्न सुरु गर्नु पर्यो यसलाई। अब ग्यालेन्डरले धार जस्तो सुकै बनाए पनि होइन, यसलाई चाहिँ एकचोटि हामीले ग्यालेन्डरले सट्ट अब यसलाई बनाएर फेरि एकचोटि तताएको हो है। अब यसलाई चाहिँ हामी चट्ट लाएर अब रेतले रेतेर रेतेर पाइन हाल्छौँ। उडी जाउ बनाउनु छ यसलाई है।
यो चाहिँ हामीले धार, अब रेतले धार लगाइसक्यौँ, अब पाइन हाल्नलाई रेडी है त। ल भयो, राम्रो। त्यो हटाऊ, तलै हटाइदेऊ। ल, यो चाहिँ अब एकदम तयारी अवस्थामा छ है। अब के काट्ने, अब यसले राङ काटेर देखाउनुहुन्थ्यो, राङ किन्ने मेरो औकात छैन है। अब यो चाहिँ चट्ट तपाईँहरूले किनेर लगेर दसैँमा राँगो काट्नुहोस् है। कस्तो भएको छ यस्तो हेर्नु है ल एकचोटि। कस्तो लाग्यो तपाईँलाई भिडियो हेरेर? अब हामी चाहिँ यसको दाब बनाएपछि मात्रै भेट हुन्छ है। अब लास्टमा यसको अब यसलाई राख्ने एउटा खोल बनाएपछि मात्रै हाम्रो भेट हुनेछ। अब यो काट्नको लागि चाहिँ एकदम रेडी भयो। अब मेरो सिप यति हो, यहाँभन्दा छैन यसको लागि चाहिँ। अब पछि पछि गर्दै जाँदा अझै राम्रो होला होइन। एउटा क्यालेन्डरको भरमा बनाएको कस्तो हुन्छ र यतिको लागि अब धेरै राम्रै मान्नु पर्छ। ल यति बेला चाहिँ अब यो एकदम तयारी अवस्थामा भइसकेको छ। मैले दाब हालेपछि मात्रै देखाउँछु तपाईँहरूलाई भनेको थिएँ होइन।